हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरु, अबदेखि हामी तपाईहरुको माझमा नेपाली चलचित्रको बक्स अफिस मात्र नभइकन नेपाली चलचित्र क्षेत्रमा भइरहेको विभिन्न क्रियाकलापहरूको बारेमा जानकारी गराउने जमर्को कसेका छौँ। नेपाली चलचित्र क्षेत्रमा के के भइरहेको छ साथै बक्स अफिसको बारेमा पनि छोटकरी रूपमा हामी तपाईहरुलाई अवश्य पनि जानकारी गराउने नै छौँ। हुन्छ, आउनु सुरु गरौँ आजको पहिलो खबरबाट। साथीहरु, नायिका स्वस्तिमा खड्का पछिल्लो समयकी चर्चित नायिकाहरूमध्ये एकमा गनिन्छन् भन्दा फरक नपर्ला। उनी नायिका स्वस्तिमा खड्काको नयाँ फिल्म लाली बजारको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। यसको निर्माण पक्षले स्वस्तिमाको क्यारेक्टर पोस्टर सार्वजनिक गर्दै फिल्मको प्रदर्शन मिति पनि तय गरेको छ। सत्कोण आर्ट्सको ब्यानरमा निर्माण हुन लागेको यो फिल्मको प्रदर्शन मिति फागुनको 1 गतेलाई तोकिएको छ। सार्वजनिक भएको पोस्टरमा नायिका स्वस्तिमा खड्कालाई गर्भवती महिलाको रूपमा हामी देख्न सक्छौँ। गर्भवती महिला भए पनि उनको सिँगार र हावभावले भने फरक चित्रण गरेको छ। फिल्मको पोस्टरमा उनको शारीरिक अवस्था र उनको चाहनाको भिन्नता स्पष्ट देख्न सकिन्छ। नायिका स्वस्तिमा खड्काले आफू बिल्कुलै फरक भूमिकामा देखिन लागेको भन्दै यो पात्रलाई जीवन्त बनाउनको लागि कुनै असर बाँकी नराख्ने बताएकी छिन्। दशैं लगतै छायाङ्कनमा जाने यो फिल्ममा नायिका केके अधिकारी पनि फाइनल भइसकेकी छिन्। अब चर्चा गरौँ माग्ने बुढा अर्थात् केदार घिमिरेको बारेमा। निर्देशक कृष्ण चौलागाईले निर्देशक गर्न लागेको तेस्रो फिल्म जाजै भन्ने फिल्ममा अहिलेका चर्चित कलाकार केदार घिमिरे अर्थात् माग्ने बुढा अनुबन्धित भएका छन्। आज फिल्मको निर्माण टिमले केदार घिमिरेसँग कागजी सम्झौता गरेको छ। कृष्ण चौलागाई र केदार घिमिरेले पहिलो पटक फिल्ममा सहकार्य गर्न लागेका हुन्। फिल्ममा केदार घिमिरे अनुबन्धित भएपछि कृष्ण चौलागाईले भनिन्, केदार घिमिरे अहिलेको सर्वाधिक रुचाइएका कलाकार हुन्। हाम्रो फिल्ममा पनि उहाँको निकै महत्त्वपूर्ण भूमिका छ। उहाँलाई फिल्ममा भित्राउन पाउँदा निकै नै उत्साहित भएका छौँ भनेर कृष्ण चौलागाईले भनेकी छिन्। यो फिल्मको हाल धमाधम प्री प्रोडक्सनको काम चलिरहेको छ। फिल्मको प्री प्रोडक्सनमा साथ दिन यसका निर्माता उज्जवल घुरागाई जापानबाट नेपाल आएका छन्। आज कलाकार केदार घिमिरेसँग उज्जवल घुरागाईले कागजी सम्झौता गरेका हुन्। यो फिल्ममा मल्टिस्टार कलाकारहरू हुने बताइएको छ। अन्य कलाकारहरूसँग पनि कुराकानी अगाडि बढिरहेको तर फाइनल नभइसकेको निर्माण पक्षले बताएको छ। तर यो फिल्ममा यसअघि नै जापानिज नायिका रुजेल इचिमिया फाइनल भइसकेकी छिन्। यो फिल्मले नेपाल, जापान र फिलिपिन्सको कथा भन्नेछ। अब चर्चा गरौँ बलिउडको फिल्म सितारे जमिन परको बारेमा। तपाईलाई जानकारी गरौँ, आमिर खान अभिनीत यो चलचित्र गएको शुक्रबारबाट वर्ल्ड वाइड रूपमा प्रदर्शन भएको छ, तर यो फिल्म नेपालमा प्रदर्शन भने चाहिँ भएको छैन। सितारे जमिन परको निर्माण टिमले यो फिल्मलाई नेपाल भित्राउन निम्ति 1 करोड भारु माग गरिसकेपछि नेपालको वितरकहरूले यो फिल्मलाई नेपाल भित्राउन निम्ति खासै रुचि देखाएनन्। तर यतिखेर यो फिल्मले इन्डियन बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको कारणले गर्दाखेरि यो फिल्मलाई अब नेपाल भित्राउने भएको छ। भारतमा राम्रो व्यापार गरेपछि यो फिल्म नेपाल भित्राउन वितरकहरू पनि उत्साहित भएका हुन्। नयाँ नेपाली फिल्महरू अब 3 हप्तासम्म रिलिज नहुने र साथै जेठमा रिलिज भएका फिल्महरूले दर्शकहरू हलमा तान्न नसकेपछि यतिखेर हलहरू सुनसान नै छन् भन्दा फरक नपर्ला। यस्तो अवस्थामा यो फिल्म नेपाल ल्याएको भए दर्शकहरूको राम्रै चाप हुने अपेक्षा गरिएको थियो। तर जे होस्, अब एक हप्तापछि भए तापनि यो फिल्म अब नेपालमा रिलिज हुने भएको छ। एप्पल इन्टरटेनमेन्टले यो फिल्मलाई नेपाल भित्राउन लागेको हो। आज बेलुकासम्म फिल्म रिलिजको टुङ्गो लगाउने तयारी गरिएको छ। यो फिल्मको रिलिज डेट भने चाहिँ तोकिएको छैन। सितारे जमिन पर फिल्मले इन्डियन बक्स अफिसमा 4 दिनमा लगभग 65 करोडभन्दा माथिको नेट कलेक्सन गरेको छ भने वर्ल्ड वाइड कलेक्सन 100 करोडभन्दा माथिको गरिसकेको छ। र इन्डियाको समीक्षकहरूले पनि यो फिल्मलाई निकै नै राम्रो समीक्षा दिएका छन् र पब्लिकहरूबाट पनि यो फिल्मले राम्रो रेस्पोन्स पाइरहेको छ। अब नेपालमा यो फिल्म रिलिज भइसकेपछि नेपाली बक्स अफिसमा यो फिल्मले कस्तो कलेक्सन गर्छ त्यो भने हेर्न बाँकी नै रहनेछ। अब चर्चा गरौँ नायक अनमोल केसीको बारेमा। साथीहरू, नायक अनमोल केसीले ए मेरो हजुर 5 फिल्म साइन गरिसकेका छन्। अनमोल केसीले हिजै यो फिल्मको लागि कागजी सम्झौता गरिसकेका छन्। यो फिल्मको छायाङ्कन तिहारपछि सुरु गर्ने योजना निर्माण टिमको रहेको छ। सुहाना इन्टरटेनमेन्ट ब्यानरमा निर्माण हुन लागेको फिल्मलाई झरना थापाले निर्देशन गर्नेछिन्। फिल्मको प्री प्रोडक्सनको काम धमाधम चलिरहेको छ। फिल्म ए मेरो हजुर 5 मा अनमोल केसीको जोडीको रूपमा नायिका सुहाना थापा नै हुने भएकी छिन्। यो फिल्मको लागि लामो समयदेखि यसको निर्माण पक्ष नायकको खोजीमा थिए। फिल्मका लागि विभिन्न नायकहरूको नाम मिडियामा नआएको भने होइन, तर अन्ततः अनमोल केसीले नै आफ्नो हिट सिरिजको पाँचौं श्रृङ्खलामा काम गर्ने भएका छन्। अनमोल केसी केही दिनमै होम प्रोडक्सनको फिल्म बाटुलो जुनको छायाङ्कन सुरु गर्दैछन्। यो फिल्मको छायाङ्कनलाई करिब 10 दिनसम्म उनी चितलाङमा हुनेछन्। त्यसपछि फेरि अनमोलले फिल्म जेरी अन टपको काम सक्नेछन्। यो फिल्मको बाँकी रहेको काम सकेपछि मात्र अनमोल केसीले बाटुलो जुनको बाँकी काम सक्नेछन्। यी दुवै फिल्म सकेपछि मात्र अनमोल केसीले ए मेरो हजुर 5 को छायाङ्कनलाई अगाडि बढाउनेछन्। अनमोल केसीले योभन्दा अगाडि ए मेरो हजुर 3 र 4 मा काम गरिसकेका छन्, जुन फिल्मलाई सुनिल कुमार थापाले निर्माण गरेका थिए।
अब चर्चा गरौँ यतिखेर प्रदर्शन भइरहेको उनको स्वेटर र साथै महाभोज फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। सुरुमा चर्चा गरौँ उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। विपिन कार्की, मिरुना मगर, एलेक्स पारस, परीक्षा लिम्बू, विल्सन विक्रम राई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र उनको स्वेटर गएको वैशाखको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म लभ स्टोरी जनरमा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलेको छ। यसै कारणले गर्दा दिनबदिन यो फिल्मले बक्स अफिसमा निकै नै गजबको कलेक्सन गरेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 46 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 12 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको निर्माण टिमको तर्फबाट देखिएको छ भने उता विकास बोर्डको तर्फबाट लगभग 11 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको देखिएको छ। अब निर्माण टिम र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 47 दिन पार गरिसकेको छ। आज 47औं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। आज मङ्गलबारको दिन केही हलहरूमा डिल्डे थियो। डिल्डे भएको हलहरूमा फिल्मको अकुपेन्सी लगभग त 20 देखि 30% रहेको थियो भने ओभरअल अकुपेन्सी हेर्ने भए ठिकठाकको देखिएको छ। बिहान मर्निङ सोमा 3 देखि 5%को, दिउँसो अकुपेन्सी 5 देखि 7%को र इभिनिङ र नाइट सोमा लगभग त 8 देखि 10%को अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दा आज 47औं दिन पनि उनको स्वेटर फिल्मले बक्स अफिसमा लगभग त 2 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र उनको स्वेटर फिल्म 2082 को पहिलो सुपरहिट फिल्म बनिसकेको छ। अब हामी चर्चा गर्नेछौँ महाभोज फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, आर्यन सिगदेल, खगेन्द्र लामिछाने, मल्लिका महत, अञ्जना बराइली, गौमाया गुरुङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र महाभोज गएको जेठको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म सोसल ड्रामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट ठिकठाकको रेस्पोन्स मिलेको छ। तर अफसोस यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकेन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 11 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 50 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 12 दिन पार गरिसकेको छ र आज 12औं दिन पनि यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरेको छ। योभन्दा फरक नपर्ला कि आज 12औं दिन पनि यो फिल्मले 1 लाखको पनि ग्रस कलेक्सन गरेको छैन। फिल्मको अकुपेन्सीको बारेमा चर्चा गर्ने बिहान मर्निङ सोमा लगभग त 2 देखि 3% अकुपेन्सी थियो भने दिउँसो 5% अकुपेन्सी थियो र इभिनिङ सोमा लगभग त 7 देखि 8% अकुपेन्सी देखिएको छ भने केही डिले भएको हलहरूमा भने चाहिँ 15 देखि 20% अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज 12औं दिन महाभोज फिल्मले बक्स अफिसमा लगभग त 50 देखि 80 हजार हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र महाभोज फिल्म बक्स अफिसमा नराम्ररी फ्लप साबित भइसकेको छ। साथीहरू, यो त थियो यतिखेर नेपाली चलचित्र क्षेत्रमा भइरहेको विभिन्न गतिविधिहरू र साथै यतिखेर प्रदर्शन भइरहेको उनको स्वेटर र महाभोज फिल्मको आजको अकुपेन्सी र बक्स अफिस कलेक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। आजको हाम्रो भिडियो तपाईँहरूलाई मन पर्यो भने भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र साथै नेपाली चलचित्र कलाकारहरू र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।